के छ जनता, स्वागत छ अनुग्रह हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट, व्यक्ति हामी माझ नरहे तापनि उहाँले हिँड्न सिकाएको बाटो र उहाँले दिएको ज्ञान र योगदान हामीसँग अझै पनि अमर रहेको छ, उहाँले यो संसार छोडेर गए तापनि। उही सबै नेपाली हिपहप प्रेमीहरूको आइडल अनिल अधिकारी यमबुद्ध दाई, जसले नेपाली हिपहपलाई एक समय पुरा आफ्नो पक्षमा चाहिँ लिनुभएको थियो। त्यसको श्रेय यमबुद्ध दाईको साथी गीतलाई पनि जान्छ। 26 नोभेम्बर 2011मा चाहिँ सार्वजनिक भएको साथी गीतले 13 वर्ष पुरा गर्दा पनि उत्तिकै माया पाइरहेको छ। त्यही भएर अहिले यो सङमा 51 मिलियन भ्युज हिट भइसकेको छ। दाई हामी माझ नभए तापनि दाईको नाममा अनि यो चाहिँ हामीले नै पाएको सफलता सम्झिँदै एकचोटि फेरि पनि हामी सम्पूर्णलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ यही भिडियोबाट।
नहोलौ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
भिटेन सम्बन्धी आज दुईवटा न्युज रहेका छन्, जसमा लाइभबाट चाहिँ पढ्न सफल भएको छ भने एउटा न्युज, अर्को न्युज चाहिँ साजन श्रेष्ठबाट पढ्न सफल भएको छ। यो दुईवटा न्युजमै दुवैजनाले नेपाली समाजको विषयमा चाहिँ आक्रोशित हुनुभएको छ। भिटेन चाहिँ आफू नेपाली सोसाइटीबाट चाहिँ वाक्कदिक्क भएको भनेर चाहिँ केही कुरा भन्नुभएको छ। के भन्नुभएको छ भिटेनले, तपाईँले हेर्न सक्नुहुनेछ।
है तिम्रो चित्त नदुखाऊ। अनेस्टली यो नेपाली सोसाइटीमा चाहिँ ऊ गरेर हिँड्नु मन छैन मलाई, वाक्क दिक्क प्याक्कै भइसक्यो। सेक्रीमा चाहिँ मलाई आफ्नै टाइप्सले ट्याक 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 टाइप्सको गर्छ। मैले अब त्यो मैले भनिराख्नु पर्दैन, म एक दिन गर्छु त्यो दिन अब मैले भन्नै पर्दैन, आफै सबैले देखिहाल्छ। अहिले चाहिँ म अलिकति सेक्रीमा यसो बस्दिउँ जस्तो लाग्छ क्या, फ्यामिलीहरूसँग झो लागेर। नखस्नु खसा खसी गरेको यो चाहिँ चिप्लेर। मान्छेहरूले के के बोल्छ बोल्छ है बदमासहरू। म पनि त्यही हो म।
साजन श्रेष्ठले पनि भिटेन र नेपाली हिपहपको सपोर्ट लिँदै चाहिँ नेपालमा स्वतन्त्र विचार राख्न पाइन्छ भने तापनि त्यही कुराले गर्दा धेरै कमेडियन र ऱ्यापरहरू चाहिँ अहिले समातिरहेका हुन्छन्। केही वर्ष अगाडि कमेडियन अपूर्व क्षितिज भिटेन आफ्नो कमेडी र ऱ्यापले गर्दाखेरि चाहिँ समातिएका थिए। यही कुरामा साजन श्रेष्ठले नेपाली ऱ्याप कमेडीमा मात्र होइन, दोहोरीमा समेत छाडापन छ, नेताहरूमा समेत छाडापन छ भन्दै चाहिँ आक्रोशित हुनुभएको छ। पोडकास्टबाट मैले छोटो पार्ट लिएको छु, तपाईँले हेर्न सक्नुहुनेछ। फुल भिडियोको लिङ्क तल हुनेछ।
ऱ्यापैमा भने भिटेनको ऱ्याप सुनेर माथि जेल हाल्नु पनि केही छ?
छैन नि।
समाजमा त्यस्तो के भनौँ त पात्र छैन होला र तिमीले त्यो कोही बोल्दैछ अनि त्यसलाई मुख के अरे मुख थुनेर राख्छौ भने त्यस्तो 10 जना अर्को जन्मिँदैन नि त होइन। अनि त्यो एउटा ओपिनियन, त्यो आर्ट चाहिँ एक्सेप्ट गर्नु नसक्ने हो कि भन न। त्यो लोकदोहोरी नै सुन्नुपर्ने त नि सबैले होइन, सबैले सभ्य हो, लोकदोहोरीमा सबैले राम्रो
फेरि लोकदोहोरी पनि त तपाईँको ऊ छैन नि त, लाइक that's not clean नि त, सबै त्यो
एक्ज्याक्टली,
छाडा छाडा आउँदो रहेछ है पुरा लोकदोहोरी पनि।
अनि
लोकदोहोरी त एकदमै ऊ हुन्छ नि त।
अनि जतिजना पनि त्यो माथिको तहमा बसेर काम गरिरहनु भएको छ, उहाँहरूले चाहिँ तलको मान्छेहरूको जस्तो आर्टिस्टहरूको हाम्रो कुराहरू बुझ्दैन क्या होइन। भिटेनले मुख छाड्यो, कसले मुख छाड्दैन भने क्या संसारमा कसले चाहिँ छाड्दैन? त्यही नेताहरूले छाडेको अडियो आएको छैन बाहिर। अनि हुन्छ नि छाडी नै रहेछ उसले, ऱ्यापमा छाड्यो नि त। अनि होइन ऱ्यापमा छाड्यो, अनि जसले सुन्नु मलाई सुनिरहेको सबै कानमा गएर ठोस्या त होइन नि त। जसले सुन्नु मलाई चाहिँ एप्रिसिएट गरिरहेको छ नि। भिटेन जस्तो अहिले चलेको ऱ्यापर को छ अहिले? कोही छ त? भने होला मैले त्यस्तो डिस्टर्ब गरेर भने होइन, बट then त्यस्तै ओहो छाडा बोल्यो यसले, यसलाई सुन्नु हुँदैन भनेपछि सबैले क्यान्सल गर्थ्यो होला नि त। अनि जसले चाहिँ त्यो मान्छे माथिको मान्छेहरू बुझ्दैन क्या, उनीहरूलाई चाहिँ माथि नि अब के भन्ने, अब केही झ्याउलो छ। कमेडी पनि त्यही हो क्या, अब कमेडी पनि अलिकति अब त्यो कि त एउटा माथि गाइड बुक निकालिदिनु पऱ्यो होइन, यो यो बोल्नुहुन्छ यो बोल्नु हुँदैन भनेर होइन, लिमिटेसन राखिदिनु पऱ्यो। अब कमेडी भने जस्तो कि कमेडी कहिले पनि रेस्पेक्ट गरेर कमेडी निक्लिँदै निक्लिँदैन क्या होइन। कमेडी भने अफेन्सिभै हुन्छ क्या, जसले जे कि यति हुन्छ कि यति हुन्छ क्या, कहिले पनि रेस्पेक्ट गरेर कसरी कमेडी गर्न सकिन्छ?
अब सङ्घहरूको बारेमा जानकारी दिन चाहन्छु। जय नेपाल जय नेपाली भनेर बाबु बिलिभरको तर्फबाट म्युजिक भिडियो सार्वजनिक भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
हातमा पैसा बाघ र गैँडा, साथमा सही साप र काखमा मैला, थालमा पहिला सधैँ साग र जाउला, आज पास्तासँग साइडमा बफ र मैदा, अनि हाँसको छोइलासँगै ग्लासमा ऐला।
पूर्वमा हुन्छ लोकल राइम्स। लोकल राइम्स season 4 को चाहिँ दुईवटा एपिसोड सार्वजनिक भएका छन्। पहिलो एपिसोडमा ब्याटल भएको थियो योङ स्याडो भर्सेस चिसो र दोस्रो एपिसोड सार्वजनिक भइरहँदा ग्रुभी भर्सेस एमसी मेल्लोको चाहिँ ब्याटल देखेका छौँ। धेरैजनाले लोकल राइम्स सिजन 4ले चाहिँ पुरानो रबार्सको याद दिलाएको महसुस गरिरहेका छन्। ब्याटल पुरै रहेको छ। यसपालि बिट राउन्ड पनि रहेको हुँदा मलाई चाहिँ बिट राउन्ड नभइदिएको भए हुने जस्तो आभास भएको छ। यो चाहिँ मेरो व्यक्तिगत धारणा हो। तपाईँलाई के लाग्छ, कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
मैले हाने बेसी ग्राइन्ड, तैँले हान्ने बेसी ग्राइन्ड। तेरो ग्याङको केटाहरू मेरो पहिलेदेखि क्रेजी फ्यान। तैँले हान्ने बेबीलाई मैले हाने बेसी टाइट, त्यसैले उसलाई मनपर्छ अरे मेरो पहिलेदेखि पेनिस साइज।
अब तँ आफै भन, तँलाई सिद्धायौँ कि छोडौँ भाइ? तेरो आवाजमा दम छैन, अलि बढा भोल्युमलाई। भाइ साइमन, खेत जोत्नु छ भने लिएर जाऊ यो गोरुलाई, भकुन्डो बनाएर खेल्दा नि हुन्छ यो गोलु मोलुलाई।
नेपालमा अहिले हिपहप भन्ने बित्तिकै मान्छेको दिमागमा फर्स्टमा ऱ्याप नै आउँछ। हिपहपभित्र पनि फरक फरक पार्ट रहेका छन्, तर पछिल्लो समय हामीले बुझिरहेका छौँ हिपहप ऱ्याप मात्र हो। यो कुराले गर्दा बिट बक्स, बिबोइङ, डान्स या त अन्य हिपहपको पार्टमा संलग्न हुने मान्छेहरू चाहिँ ओझेलमा परे जस्तो महसुस भएको देखिन्छ। यही विषयमा आरती श्रेष्ठबाट केही म्यासेजहरू आएको छ। हिपहप प्रमोटर पेज, अपडेट दिने च्यानल लगायत जसले चाहिँ नेपाली हिपहपलाई सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई चाहिँ म्यासेज छोड्नु भएको छ।
Let's support each other भन्न खोजेको क्या। अब ऱ्याप अघि बढ्यो, डान्सलाई यस्तो गर्यो भन्न खोजेको होइन। हामीले चाहिँ एकअर्कालाई सपोर्ट गर्यो भने चाहिँ मेबी यो कम्युनिटी चाहिँ अझै ग्रो भएर अझै हामीहरू सबै कुरा हाम्रो हिपहप कम्युनिटीलाई पनि ग्रो गर्न सक्छ होइन। हिपहप कम्युनिटी नै हाम्रो ग्रो हुन्छ, नत्र एउटा ऱ्याप मात्रै सिन र एउटा आर्टिस्ट मात्रै माथि पुगेको होइन कि हाम्रो एउटा सिन, एउटा कम्युनिटी नै हामीले पुस गर्न सक्छौँ होइन। यो थ्रुबाट, यो भिडियोबाट चाहिँ मैले त्यो भन्न चाहेँ होइन। यो अन्डरग्राउन्ड ऱ्यापर मात्र हुँदैन, अन्डरग्राउन्ड ऱ्याप ब्याटल मात्रै हुँदैन, अन्डरग्राउन्ड डान्स ब्याटल पनि हुन्छ होइन। अनि हामीहरूले चाहिँ अब अन्डरग्राउन्ड डान्सरहरूलाई पनि त्यसरी नै सपोर्ट गर्नु पर्यो। अन्डरग्राउन्ड डान्सलाई पनि बढाउनको लागि चाहिँ एकअर्कालाई सपोर्ट गर्नु पर्यो क्या। भन्न खोजेको डान्सरहरूले ऱ्यापरहरूको म्युजिक भिडियोमा गएर नाचिरहेको हुन्छ नि त होइन। तपाईँले धेरै धेरै ब्रेकिङ गरिरहेको देखिराख्नु भएको छ, हिपहप स्टाइल गरेको देखिरहनु, धेरै कुरा देखिराख्नु भएको छ नि त डान्स गरिरहेको। अनि यसरी सपोर्ट गरिरहेको छ नि त धेरै कुरामा त। अझ यो कुरा त एकदम फ्याक्ट पनि हो कि ऱ्यापरहरूको भिडियोमा चाहिँ ऱ्यापरहरू स्ट्रगल गरिरहेको छ भनेर डान्सरहरू गएर विदाउट पेमेन्ट, जबकि एउटा डान्स मुभ बनाउनको लागि त्यहाँ वर्षौँको मिहिनेत लागेको हुन्छ क्या, तर हिपहप कम्युनिटी भएर, हिपहप कम्युनिटी हो नि त भनेर चाहिँ त्यसरी चाहिँ सपोर्ट गरिरहेको छ क्या। Now it's time to support each other क्या। एकजनाले मात्र सपोर्ट गर्ने होइन क्या, अब चाहिँ दुवै साइडबाट त्यो सपोर्ट हुनु पर्यो। यो कुराहरू कति मेस्ड अप छ क्या, हुन्छ नि। मैले त यहाँ आज आधी उधी कुरा मात्रै भन्छु म होइन, अब त्यो पुरै कुरा गर्न थालेँ भने त एकदम धेरै लामो नै हुन्छ। अनि त्यही भएको भएर चाहिँ let's support each other, मेरो मेन मोटिभै त्यही हो क्या। अनि
मैले आरती दिको कुरालाई आत्मसात गर्दै यदि तपाईँ ऱ्याप भन्दा फरक हिपहपको पार्टमा संलग्न हुनुहुन्छ, तपाईँहरूलाई हेल्प चाहिरहेको छ, इभेन्ट गर्दै हुनुहुन्छ, प्रमोटर गर्ने कुनै पनि साधन पाइरहनु भएको छैन भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। दिदीलाई सम्पर्क गरेर मसँग जोडिन पनि सक्नुहुनेछ। मैले आजैबाट मैले सक्ने र जो जति जोडिनुहुन्छ म तपाईँहरूलाई सपोर्ट गर्दै जानेछु। यो कुरामा म भिज्न अलिकति टाइम लाग्ला, त्यस कारणले गर्दा तपाईँहरूले मलाई सपोर्ट गरेर साथ दिनुभयो भने यो कुरामा हामी सँगै हातेमालो गरेर अगाडि बढ्न सक्छौँ। मबाट सपोर्ट हुन्छ मैले सके जति। आजको लागि अपडेटहरू यति नै थिए। भरे फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।